हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी सानो छोटो मिठो डेमोन्स्ट्रेसन हुन्छ, त्यसपछि फेरि हामी नर्मली आफ्नै काम कुराहरू गर्न जान्छौँ भन्दै भाइलाई चाहिँ म स्ट्रेचिङ गराउने त्यति नै होला। ल।
Down, left, down, left. Change. Left shoulder down. Change. Push your left. Bend your knee.
Up.
Bend your knee. Don't touch me. Left side. Change. Sit down. Back stretch. Look to your right. Change. Up. Left hand on the right shoulder. Change. Up. Rotate your head forward. Change. Left, right. Rotate your head. Right back. Down. Left hand on the right hand. Change. Up. Relaxing. Change. Make sure. Change.
Mayo kemi. Nei. Och. Dul. Change, change. Miki hapi. Mayo kemi. Ushiro kemi. Okay. Siko, middle walk. Ushiro siko. Back knee walk. Okay. Basic. Aikido is not to defeat someone, to neutralize the opponent. Side forward. Side forward, control elbow. Yo direction elbow control. Irimi, followed by irimi. Somen chi kyo mate. Hane. Extend your hand. Yes. Step forward. Irimi, kaiten, tenjang. Irimi, kaiten, tenjang. Irimi, kaiten, tenjang. Two point, two point. Yeah. Elbow control. Elbow control. Elbow control.
Use your hara. Always center. यहाँदेखि गर्नु पऱ्यो भने यो कहिल्यै फरक पर्दैन। So use your center. Hara. Center. Redirect open. In lock. Use the hand. Center now. Center. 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 Like sword उठाए जस्तो।
यो आइकिडो खेल अब हेर्दा जुडो जस्तो नै छ। यो मार्सल आर्टभित्रै पर्छ र यो खेल चाहिँ विशेष सिङ्गापुर आर्मीहरूलाई, सिङ्गापुर आर्मीमा अनिवार्य प्रशिक्षणको व्यवस्था छ र सिङ्गापुर आर्मीहरूलाई तब सिङ्गापुर प्रहरी भन्छ, आर्मी पनि भनिन्छ र सिङ्गापुर प्रहरीहरूलाई हल्का वेपन्सहरू हतियार दिएर त्यो बेलामा चाहिँ, त्यो बेलामा होस् अथवा विशेष अब
ओके, अहिले म तपाईँहरूलाई छुरीले चाहिँ एट्याक गर्यो भने कसरी हामीले सेल्फ डिफेन्स गर्ने है।
सुरक्षाको लागि पनि यो खेलले धेरै नै सुरक्षाको लागि सहयोग गर्छ र यो विशेष त आत्मरक्षाको लागि पनि विशेष यो खेलको महत्त्वपूर्ण हुन्छ। यो अहिले जुन डेमोन्स्ट्रेसन देखाइराख्नु भएको छ नेपाल आइकिडो सङ्घको प्रमुख।
अब खुकुरीले पनि हुन्छ, माथिदेखि हान्छ या दायाँ कसरी।
यसलाई पनि हामीले गर्ने है। है, उहाँलाई चाहिँ एकदम गर्ने के गर्ने, हामीले पुलिसलाई बोलाउने। यो टाउको हामीले यसरी खिच्यौँ भने चाहिँ उहाँ उठ्नु सक्दैन है। अनि हामीले एउटा खाली हात हुन्छ, पुलिसलाई कल गर्ने। सेम नै है, तपाईँहरूले खाली बनाउनु पऱ्यो। के है भने क्लोजिङमा केही चलकै फेरि।
यति राम्रो तपाईँहरू ग्रुपिङ भएर सेमिनारको लागि प्रिपेयर हुनुभएको रहेछ, यसमा साह्रै खुसी लागेको छ। आइकिडो धेरै वर्ष भएको थियो खेलेको सिङ्गापुरमा। हाम्रो पनि आशा के थियो भने नेपालमा चाहिँ वेल इस्टाब्लिस गरेर यहाँनिर जिम खोलेर कन्टिन्यू क्लासहरू रन गरेको खण्डमा चाहिँ हामी रिटायरिज प्लस अनसर्भिसको मान्छेहरूको चाहिँ एउटा जमघट हुने मेलो प्लस आफ्टर रिटायरमेन्ट पनि सिङ्गापुर गोर्खा डोजोसँग चाहिँ कनेक्सन हुने अनि सम्बन्ध सधैँ रहिराख्ने। मैले पनि पहिलादेखि सोचाइ यही थियो, यसलाई चाहिँ आज चाहिँ साकार पारिदिनु भयो जस्तो लागेको छ। हुन त पहिला पनि फाल्टो फाल्टो आफ्नो आफ्नो डोजोमा सबैजनाले सानोतिनो भए पनि गरिराख्नु भएको थियो। त्योभन्दा पनि आफ्नै बिल्डिङ जुन चाहिँ एसजिपिए त्यसमा आजदेखि उद्घाटन गरेर एकदम खुसी छु। अनि तपाईँहरूलाई हार्दिक बधाई, साथसाथै यो डोजोलाई चाहिँ एकदम राम्रो बनाउँदै लानु होला, विशेष गरेर हरेस नखानु होला। कहिले कहिले स्टुडेन्ट आएन भन्दैमा पनि हरेस नखानु होला, यसलाई चाहिँ कन्टिन्यू गर्दै जानुहोस् भन्दै मेरो चाहिँ दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you. यसैमा अहिले चाहिँ हामी यहाँ टोटल्ली ग्रुपिङ भएर को कोले उद्घाटन गर्नुभएको हाम्रो साहब गोठीहरूलाई चाहिँ एकछिनमा हाम्रो कन्भेनर साहबले चाहिँ बधाई स्वरूप खादा माला लगाइदिने प्रोग्राम छ, प्लिज त्यो पनि राखिदिनु होला।
ओके, thank you very सिन्से अब मनोज सरलाई। मैले यही कुरामा गाँच्न चाहेँ। हामी एउटा जिसीमा हामीले स्टार्टिङ गऱ्यौँ, आइकिडो स्टार्टिङ हामी जिसेकमा थियौँ। जिसेकमा हुँदाखेरि हामी अनिवार्य खेल्नु पर्थ्यो। कराते खेल्दा खेल्दा पनि हामी पाइनर बेजम डिसी साहब हुनुहुन्छ यहीँ, हामी नकुल सबै यहाँ एनएन साहबहरू हामी थुप्रो छौँ। यहाँ फर्स्टमा स्टार्टिङ गर्ने मान्छे चाहिँ हामी थुप्रो छौँ, हरि साहब पनि हुँदो रहेछ। अनि यसमा भन्नुपर्दाखेरि यो मेन then चाहिँ हाम्रो राखेपको उपाध्यक्ष हुनुहुन्थ्यो त्यो बेला महेन्द्र राईज्यू रङ्गशालाको। अनि हामी आउने बित्तिकै त्यहाँबाट हामी स्टार्टिङ त्यहाँबाट भएको नेपालमा चाहिँ। अनि उहाँले नै उहाँकै then छ यसमा हामी जुन राष्ट्रिय खेलकुद परिषदमा इन्ट्री हुनुको लागि चाहिँ। र त्यसको बारेमा कुनै पनि कुनै कुरा दिनको लागि, मन्तव्य दिनको लागि हाम्रो भुपू राखेपको अध्यक्षज्यूलाई चाहिँ यो यहाँ निम्ताउन चाहन्छु।
म बोल्नु र अब सिङ्गापुरबाट आउनुभएका हाम्रो आइकिडो खेलको अब सिनियर
चिफ
हुनुहुन्छ र नेपालको अब आइकिडो नेपाल आइकिडो सङ्घको उपाध्यक्षज्यू मणि सुनार, प्रमुख प्रशिक्षक हाम्रो नवपुर भाइ। अब यो आइकिडो खेलको सम्पूर्ण है सिनियर अब प्रशिक्षकज्यूहरू र नेपाल प्याराग्लाइडिङ सङ्घको अध्यक्ष गोपाल चाम्रे भाइ, मणि बान्तवा भाइ, हाम्रो सामाजिक अभियन्ता। अब यो यसको बारेमा चाहिँ आजभन्दा हामी कति 10 वर्ष अगाडि होला, 8 वर्ष होला।
8 वर्ष, 8
अब यो आइकिडो उसमा चाहिँ कस्तो भयो भने म पनि 2014मा सिङ्गापुर जाँदाखेरि मेरो सितोरीय करातेको प्रतियोगितामा जाँदा हामी त्यसपछि नवपुर भाइ, मणि भाइहरू लगायत धेरै साथीभाइहरूसँग भेटघाट भयो र नेपालमा पनि आइकिडोलाई स्थापना गर्नुपर्छ भन्ने कुरो जस्तो भएको थियो। तर अलरेडी नेपालमा आइकिडो सङ्घ चाहिँ होइन दर्ता भइसकेको थियो।
दर्ता भइसक्यो।
अनि अब जस्तो मणि भाइ, हाम्रो गङ्गारामजी, नवपुर भाइ लगायत विष्णुजी होइन, हाम्रो थापाजी, हामी के अरे अघि भयो हामी तेस्रो नेसनल गेम उसमा। र म त्यतिखेर चाहिँ राष्ट्रिय खेलकुद परिषदको म खास चाहिँ सितोरीय करातेको खेलाडी हो। त्यहाँबाट म वरिष्ठ प्रशिक्षक हुँदै अनि तालिम तथा प्रशिक्षण विभागको डिपुटी डाइरेक्टर अनि सान विभागको डिपुटी डाइरेक्टर र राष्ट्रिय टिमको म डाइरेक्टर र म त्यतिखेर चाहिँ तालिमको उपनिर्देशक थिएँ। र त्यो बेलामा हामीले अब कसरी चाहिँ नेपालमा यसलाई अब अलरेडी आइकिडो सङ्घ त थियो, विशेष हाम्रो अब सिङ्गापुरको हाम्रो टोली, हाम्रो भाइहरू साथीहरूसँग चाहिँ कसरी चाहिँ अब यो आइकिडो नेपालमा गर्ने भन्ने चाहिँ त्यो कुराहरू गऱ्यौँ। लगभग हामीलाई कति 6-7 महिना लाग्यो होला है। अब त्यो के हुन्छ भनेदेखि यो चाहिँ तपाईँको अलरेडी नेपालमा आइकिडो, अर्को आइकिडो फेरि गर्नुपर्ने थियो। अनि त्यहाँभित्र चाहिँ हामी घुसेर अनि पछि चाहिँ हामी त्यसलाई सबै हामी नै त्यहाँ जमाउनुपर्छ भन्ने हिसाबले लगभग निकै समय लाग्यो। अब अन्तिममा चाहिँ हामीलाई उपाध्यक्ष, प्रमुख प्रशिक्षक र केही उपाध्यक्षहरू होइन दिने, महासचिव हामीले खोजेको थियौँ होइन। महासचिवमा धेरै जोड गऱ्यौँ। हुन त अध्यक्ष नै खोजेको हो, तर अब अध्यक्षले एक कार्यकाल चाहिँ म सक्छु भनेर भन्नुभयो। अब बिचमा कोभिडको कारणले गर्दा है हामीलाई धेरै नै डिस्टर्ब र मैले बार बार भाइहरूसँग सम्पर्कमा रहेँ, लु न गरौँ, यो त राम्रो हो है, यो आइकिडोको यसको सम्भावनाहरू, अब यो प्रतियोगिताहरू नभए पनि अब यो सेल्फ डिफेन्सको लागि होइन, र यो आफ्नै इन्टरनल यो उस हुन्छ है प्रतियोगिताहरू पनि भनेर गरियो। अब सबै व्यस्त व्यस्त नै को कारणले गर्दाखेरि पनि यसलाई अब हामीले जति सोचेको थियौँ त्यो समयमा गर्न सकेनौँ, तर ढिलै भए पनि म अस्ति आजभन्दा 15-20 दिन अगाडि हाम्रो ऋतुवर्धन भाइसँग आएको थियो र त्यहाँ सट्ट हेर्दाखेरि एकदम खुसी लाग्यो। त्यसले गर्दा अब जो सुरु हुँदै रहेछ भन्ने कुरो भयो। र आज अब संजोगले मणि सुनार भाइले आज यस्तो यस्तो हुँदैछ भनेपछि म एकदम खुसी साथ के भनेदेखि बिहानै तयारी भएर आएँ र आज हाम्रो डोजोको उदघाटन भएको छ, विशेष सिङ्गापुरबाट होइन चिफ गेस्ट आइदिनु भएर उदघाटन गरिदिनु भयो। एकदम खुसी छौँ। र यसलाई चाहिँ अब अलिकति अब नेपालको 77 जिल्ला त होइन, हामीले कम्तीमा पनि 7वटा प्रदेशमा दुई चारवटा डोजोहरू चाहिँ सञ्चालन गरौँ भनेर बार बार मैले भाइहरूलाई सल्लाह दिइराखेको छु। र अझै पनि अब हामीले यसलाई गरौँ। अब मैले पनि साथ सहयोग म खेलकुद परिषदबाट रिटायर भए पनि अझै पनि दिनेछु भन्दै वचनबद्धता गर्दै आजको यो जुन डोजो उद्घाटनमा आउनुभएका हाम्रो प्रमुख अतिथिज्यूहरू लगायत सबैलाई मेरो तर्फबाट फेरि पनि हार्दिक आभार प्रकट व्यक्त गर्दछु र यो डोजो उद्घाटन भएकोमा सबैलाई हामी खुसियाली मानौँ। धन्यवाद।
Thank you very much. सिङ्गापुरको ल्याएर चाहिँ यहाँ दिनुपर्छ भन्ने कुरामा तयारी गरिरहेको छौँ र हामी प्रशिक्षणमा बेला बेलामा हामी धेरै ठाउँमा जान्छौँ जानु त, तर।
सानो सानो ग्रुपमा जान्छौँ। तर युनिटी जति पनि जिसीमा हामी सिकेर हिँड्छ त्यो चिजलाई चाहिँ स्किललाई हामीले चाहिँ के हो आफूभित्रै नछोडौँ अनि नेपालमा पनि यसलाई चाहिँ के हो डेभलप गरौँ भन्ने उद्देश्यले। अनि सेम टाइममा अहिले हाम्रो उद्देश्य चाहिँ के छ भने जिसी पनि अब मान्छे खेल्छ, आएपछि नेपालमा रिटायर भएपछि उसको त्यो जुन स्किल छ त्यो स्किल चाहिँ के हो यहीँ आफ्नैमा सीमित रहन्छ। त्यो सीमित नहोस्, सबै हुन्छ, युनिटी हुन्छ, सबै आउनुहोस्, एकता भएर जाउँ भन्ने कुरा हाम्रो एउटा प्लान छ। अनि सेम टाइममा जिसीको आउनेबाट पनि हामीले अपेक्षा राखेका छौँ, जति पनि आउने रिटायरिज आउँछ आउनुहोस्, हामी जोइन हौँ, हामी बाटो देखाइदिन्छौँ। तर हामी पनि सबै जिसीबाट रिटायर आउँछ, उसले चलाउँछ जान्छ, तर हाम्रो एउटा युनिटको एउटा गहना हो। जस्तै आइकिडो अनि कराटे पहिल्यैदेखि हामी 9 महिना ट्रेनिङ गरेर पनि खेलेका थियौँ पहिला कराटेमा पनि। भन्दै अहिलेको जति पनि म्यानेजमेन्ट यो म्यानेज गर्नु एकदम जरुर छ। जति पनि अब जिसीमा चाहिँ स्पोर्ट कन्भिनर भन्छ हामीले चाहिँ म्यानेजमेन्ट गर्नुको लागि चाहिँ कन्भिनर राखेको हुन्छ, त्यो चाहिँ।